नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। अहिले संविधान संशोधनको विषय निकै नै पेचिलो बनिरहेको छ। सरकार मधेसी मोर्चालाई सहमतिमा ल्याउनको लागि प्रयासरत छ र विपक्षी नेकपा एमाले भने संविधान संशोधनको विषय एजेन्डा विहीन हुनु हुँदैन भनेर अड्डी कसेर बसेको छ। र यैबीचमा सरकारको 100 दिन पनि पुरा भएको छ। नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धनमा बनेको यो सरकारको 100 दिनको समीक्षा पनि हामी गर्छौँ आज। र यो बीचमा पछिल्लो यो संविधान कार्यान्वयनको विषय जति जटिल बन्दै गएको छ, यस पछाडि विभिन्न किसिमका डिजाइन पनि भइरहेको छ र यो संविधानलाई कोल्याप्स गर्ने एउटा षड्यन्त्र भइरहेको पनि विश्लेषण भइरहेको छ। यही बीचमा नेपाली कङ्ग्रेसकी नेत्री सुजिता कोइरालालाई 50 लाख दिने सरकारको निर्णय पनि आलोचनाको विषय बनेको छ। यिनै पछिल्ला राजनीतिक घटनाक्रममा आज हामी विशेष रूपमा छलफल र बहस गर्दैछौँ। आजको छलफल र बहसमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका एकजना पाका नेता आनन्द प्रसाद ढुङ्गाना। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
राम्रै छ।
धेरै पछाडि कुराकानी गर्न पाइयो।
हो, तपाईँ कहाँ त धेरै पछि नै आयो।
समग्र रूपमा नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ नेपाली कङ्ग्रेसको लामो एउटा राजनीतिक इतिहास बनाएको व्यक्ति र तपाईँ एउटा राजनीतिक विश्लेषक रूपमा पनि म तपाईँलाई चिन्छु, कङ्ग्रेस नेताको रूपमा मात्र होइन।
हजुर,
पछिल्लो नेपालको राजनीतिक घटनाक्रमलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ?
होइन, हेर्नुहोस् के छ भने अब पछिल्लो राजनीतिक घटना साँच्ची नै नेपालको इतिहासमा कठिन परिस्थितिको अवस्था हो। किनभने लामो समय 70 वर्षसम्म यो देशमा नेपाली जनताले जुन सङ्घर्ष गरे त्यसको अब कन्क्लुजन यही अहिलेको पछिल्लो अवस्थामा हुने मैले देखेको छु। अहिले हामीले जुन किसिमबाट यो देशमा नेपाली जनताले सङ्घर्ष गरे, बलिदान दिए, योगदान दिए, यी सम्पूर्णको चाहे गरेर अन्तिम टुङ्गो अब यो संविधान जुन जारी भएको छ नि, यो संविधानको कार्यान्वयन नै तपाईँको अन्तिम टुङ्गो हो। स्वाभाविक रूपमा यो अन्तिम बेलामा अहिलेका राजनीतिक व्यक्तिहरू, राजनीतिक पार्टीहरू जसले परिवर्तनकारी लामो सङ्घर्ष गरे, नेतृत्व गरे, ती पार्टीहरूले निकास दिन सक्छन् कि सक्दैन भन्ने नेपाली जनताले हेरिरहेका छन्। फेरि यो अवस्था भनेको सकस अवस्था हो, यो अवस्था भनेको चाहिँ जटिल अवस्था हो, यो अवस्था भनेको पेचिलो अवस्था छ। यसलाई हामीले निकास दिनैपर्छ र निकास दिनका लागि जसरी हामीले लामो समयसम्म सङ्घर्ष गऱ्यौँ, नेपाली जनताले हामीले साथ दिए, त्यो कुरालाई विचार गरेर विश्लेषण गरेर हामीले अगाडि बढ्नैपर्छ। त्यो अवस्था हामीलाई कठिन छैन।
यो जटिल अवस्थालाई निकास दिनको लागि यी प्रमुख दलहरू र यी प्रमुख नेताहरू सक्षम हुन्छन् र अग्नि परीक्षामा उत्रिन्छन्, तपाईँलाई कस्तो लाग्छ? हुन त आम नागरिकमा चरम निराशा छ।
होइन,
नागरिकहरू यतिखेर यो नेतृत्वले यो मुलुकलाई निकास दिन्छ भनेर विश्वस्त छैनन्।
हेर्नुहोस्,
तपाईँलाई के लाग्छ, कतिको सम्भावना देख्नुहुन्छ? हामी त निकै पछाडि परिसक्यौँ आर्थिक रूपमा। संविधान त हामीसँग छ, तर पनि कार्यान्वयनको पक्ष जटिल छ। आर्थिक समृद्धि कुराहरूले हामी धेरै पछाडि परिसकेको अवस्था छ। यो हेर्दाखेरि यो नेतृत्वले यो देशलाई जुन दिशामा पुर्याउनु पर्ने हो सक्दैनन् भन्दैछन् जनताहरू।
होइन, के हो भने त्यसका लागि तपाईँ के हो भनेदेखि नि आर्थिक रूपले त हामी साँच्चै नै धेरै पछाडि छौँ। अहिले पनि तपाईँको चाहिँ युवा
मैले भन्न खोजे ढुङ्गानाज्यू, पहिला मलाई राजनीतिक हिसाबले भनिदिनुहोस्, राजनीतिक निकासमा यो दलहरू कतिको एक सय प्रश्नको उत्तर दिन सक्छन्?
होइन, के हो भने नि दाहालजी, होइन दाहालजी के हो भने नि राजनीतिक रूपमा यस कारणले सक्षम छन् कि अहिलेका नेतृत्व जति छन् नि त्यो यो परिवर्तनको सँगसँगै हिँडेका शक्तिहरू हुन्।
त्यसपछि मलाई आर्थिक मुद्दामा तपाईँले जोड दिनुहोस्।
र परिवर्तनको अवधिभन्दा पछाडिका नेतृत्व रहिदिएको भए तपाईँले भनेका कुराहरूमा कहीँ न कहीँ शङ्का गर्न सकिन्थ्यो। तर यो परिवर्तन जो 70 वर्ष भयो, त्यो 70 वर्षको परिवर्तनको प्रत्येक जाने गएर पाइला पाइलामा यिनीहरूको पनि भूमिका रहेको छ, जो व्यक्ति अहिले नेतृत्व गरिरहेका छन्। तपाईँले देख्नुभयो होला, जब पहिलो संविधान सभाको निर्वाचन 64मा भयो र 2 वर्षमा हामीले संविधान सभाको निर्वाचन गराइसक्छौँ भने हामीले परिकल्पना गरेर संविधान जारी गरिसक्छौँ भने परिकल्पना गरेका थियौँ, तर सकेन। त्यसको 4 वर्ष लाग्यो। किन 4 वर्ष हामीले हुन दियौँ?
किनभने हामीले के बुझ्यौँ भने नेपाली जनताले लामो समयसम्म संविधान सभाबाट संविधान पाउनुपर्छ भनेको हुनाले संविधान सभाबाटै संविधान पाओस्, बरु समय थप्नु परे पनि थपाउँ भनेर 4 वर्ष हामीले थप्यौँ। तर त्यो पिरियडमा चार चारजना चाहिँ वामपन्थी नेता प्रधानमन्त्री भए। प्रचण्डजी हुनुभयो, माधवजी हुनुभयो, तपाईँको चाहिने गएर के अरे झलनाथजी हुनुभयो, बाबुरामजी हो।
त्यही नै हो ढुङ्गानाज्यू, यही नै हो अहिलेको आम नागरिकको यही नै छ।
सुन्नु न, अनि सुन्नु न दालजी, मेरो कुरा, दालजी मेरो कुरालाई सिद्धिन दिनुहोस् अनि म तपाईँलाई बताउँछु नि।
एउटा पदमा पुग्नको लागि मात्रै यिनीहरूले व्यवस्था परिवर्तन गरे।
यी चार चारजना नेता तपाईँको चाहिँ प्रधानमन्त्री भइसकेर पनि नेपाली जनताले संविधान पाएन। अनि नपाइसकेपछि एउटा कुरा त निश्चित हो, अनि नेपाली जनतालाई के लाग्यो भने प्रत्येक परिवर्तन, चाहे 7 साल होस्, चाहे 46 साल होस्, चाहे 62 63 साल होस्, तिनटै परिवर्तनको चाहिँ काङ्ग्रेसले गरेको छ। अब काङ्ग्रेसलाई यदि चाहिँ गएर हामीले चाहिँ गएर नेतृत्व दिन सकेनौँ भने संविधान डेमोक्रेटिक पनि आउँदैन र संविधान पनि लेखिँदैन भन्ने कारणले दोस्रो संविधान सभाको निर्वाचन हुँदै गर्दा नेपाली काङ्ग्रेसको पक्षमा नेपाली जनता उभिए।
म आउँछु।
बहुमत त आएन तर ठुलो पार्टीको रूपमा भयो। त्यो पनि जब के हो भने जब संविधान सभा भङ्ग भयो नि, जनता त निराश भए। अब संविधान सभाबाट संविधान आउँदैन जस्तो लागेको थियो, कसैले पनि संविधान सभाबाट संविधान आउँछ भने संसारमा कहीँ पनि दोस्रो संविधान सभाबाट निर्वाचनबाट भएको हामीलाई थाहा छैन। तर नेपालमा हाम्रा नेताहरू, अहिलेका जुन नेता नेतृत्व गरिरहेका छन्, उनीहरू एक ठाउँ उभिए र के भन्यो भने HLPC गठन गरे र राष्ट्रपतिबाट तपाईँको जाने गएर अध्यादेश जारी गराएर दोस्रो संविधान सभाको निर्वाचन गराए। र नेपालको इतिहासमा अहिलेसम्म नेपाली जनताले तपाईँको चाहिँ सबभन्दा बढी भाग लिएर अग्रसर भएर तपाईँको चाहिँ संविधान सभाको निर्वाचनमा दोस्रो संविधान सभा सबभन्दा बढी चाहिँ गएर भूमिका खेलेका छन्, सबभन्दा बढी मतदान भएको छ।
तपाईँको मैले बुझेँ, तपाईँको
किनभने नेपाली जनताको पनि इच्छा थियो संविधान सभाबाट बनोस् र नेताहरू पनि ले के सोच्यो भने हिजो हामीले गल्ती गरेछौँ, संविधान सभाबाट संविधान घोषणा गर्नु पर्थ्यो, अब चाहिँ संविधान सभाको निर्वाचन गराएर पनि हामी गर्छौँ भनेर जुन अठोट लिए नि, त्यो अठोट चाहिने गरेर साँच्ची नै चाहिने गरेर नेतृत्वलाई चाहिँ हामीले स्वीकार्नै पर्छ। उनीहरूको भिजन क्लियर भएछ र अनि संविधान सभाको निर्वाचन भयो र संविधान आज हामीले जारी गरेका छौँ। अब अहिले पनि यही नेतृत्व छ जुन नेतृत्वले दोस्रो संविधान सभा गरायो र जुन भिजन अगाडि सार्यो त्यो भिजनका आधारमै यो नेतृत्वले तपाईँको जाने गरेर यो अहिलेको संविधानलाई जाने गरेर कार्यान्वयन गर्नमा भूमिका खेल्छ। र अहिले जति पनि नेताहरूले जे कुरा बोले पनि उहाँहरूको अन्तिम वाक्य के छ भने यो संविधान जारी गराउनका लागि हामी सक्रिय रूपमा अगाडि बढ्छौँ भनेको हुनाले निकास निक्लिन्छ, संविधान चाहिँ लागू हुन्छ, म विश्वास छु।
आशा गरौँ तपाईँको आशयले आशा चाहिँ व्यक्त गर्छ, नागरिकको भावनालाई, नागरिकको त्यो संशयलाई चाहिँ अलिक सम्बोधन गर्न अझ बाँकी छ समय। खैर, यो बिचमा तपाईँ आर्थिक मुद्दाको सवालमा चाहिँ यो देशका नेतृत्व तहका जो व्यक्तिहरू छन् तिनीहरू यति धेरै कमसल, कमजोर र यति धेरै असक्षम जस्तो किन देखिएका हुन्?
त्यो त हो, त्यो त हजुर
किन सक्दैन?
होइन हो
हामी त यही छिमेकी मुलुक उत्तरी चाइना हेरौँ, हिन्दुस्तान हेरौँ, उनीहरूको जुन आकाशिँदो स्तर उन्नति छ आर्थिक मुद्दामा, हामी यति धेरै कमसल र कमजोर हुनुको कारण चाहिँ के छ?
हजुर हजुर। त्यो कारण के हो भने मैले के बुझाएँ भने हो, राणा जुन बेलामा यहाँ हामीले चाहिँ गएर विस्थापित गरायौँ, हामीले जुन डेमोक्रेसी ल्यायौँ त्यही हाराहारीमै तपाईँको हिन्दुस्तानबाट पनि अङ्ग्रेज गएको हो, त्यही हाराहारीमा चाहिँ गएर चिन पनि चाहिँ राजनीतिक परिवर्तनहरू भएका हुन् माओसेतुङको नेतृत्वमा।
तपाईँ के देख्नुहुन्छ?
त्यसले के देखिन्छ भने उनीहरू आज तपाईँको चाहिँ यति उचाइमा पुगिसके कि दक्षिण पूर्वी एसियाको तपाईँको चाहिँ मात्र होइन कि संसारमै चाहिँ शक्तिशाली राष्ट्रका रूपमा आर्थिक रूपमा देखिन थालेको छ। तर त्यही दुईवटा विशाल छिमेकीको बिचमा हामी एउटा सानो देश नेपाल छ, त्योमा चाहिँ गएर हामीले प्रगति गर्न सकेनौँ त्यही हाराहारीमा पनि। किन गर्न सकेनौँ भने हामी कहाँ राजनीति अस्थिरता हुँदै भएन। 17-7 सालपछि पनि हामीले राजनीति चाहिँ स्थिरता बनाउनैकै लागि तपाईँको चाहिँ गएर बलिदान दिनु पर्यो। सरोज प्रसादले हिन्दुस्तानमा गोली खानु पर्यो, तेजबहादुर अमात्यले रक्सौलमा गोली खानु पर्यो, लीला ठगीले तपाईँको चाहिँ गएर यही जेल 9.5 चाहिँ गएर नक्खुमा गोली खानु पर्यो, राम लक्ष्मणले ओखलढुङ्गामा गोली खानु पर्यो। त्यस्तै अरू पार्टीका नेताहरू पनि यसमा संलग्न थिए राजनीतिक परिवर्तनमा, उनीहरूका नेताहरू पनि मारिएका छन् या चाहिँ गएर शहादत दिएका छन्। त्यसले के छ भने राजनीतिक स्थिरता नभएका कारणबाट नै हामीले लामो समयसम्म आर्थिक रूपमा चाहिँ समृद्ध बन्न सकेनौँ। त्यसपछि पञ्चायतको परिवर्तन भयो 46 सालको आन्दोलनपछि हामी डेमोक्रेसी आयो देशमा। तर त्यसपछि पनि तपाईँको चाहिँ के हो भने विभिन्न कारणवश यो र त्यो नाउँमा के हो भनेदेखि संविधानलाई कार्यान्वयन गर्न त्यो 46 सालको संविधानलाई पनि व्यवस्थित गर्न सकिएन। त्यसमा पनि जुन 46 सालको संविधान आयो नि, त्यसमा जुन किसिमको चाहिने गरेर नेतृत्वमा चाहिने गरेर यहाँका पिछडिएका वर्ग, यहाँका दलित वर्ग, यहाँका तपाईँको महिला, यहाँका तपाईँको चाहिने गरेर मधेसीहरू जतिलाई चाहिने गरेर तपाईँको चाहिने गरेर नेतृत्वमा आउनु पर्थ्यो, त्यो समग्र रूपमा आउन सकेन र सबैको मनमा कुण्ठा के हो भने परिवर्तन त भयो तर सम्पूर्ण रूपमा परिवर्तन हुन सकेन है भन्ने कुराहरू आयो।
2007 सालदेखि 2000 अहिले हामी 73 सालसम्म आइपुग्दाखेरि हरेक महत्त्वपूर्ण समय नेपाली कङ्ग्रेसको नेतृत्वमा यो मुलुक चलेको छ।
हजुर, मियो हो, राजनीतिको मियो नै हो।
मियो नेपालको सबैभन्दा पुरानो भनिएको प्रजातान्त्रिक पार्टी नेपाली कङ्ग्रेसले त नेतृत्व र मियोको भूमिका त खेल्यो, तर यो देश यो अवस्थामा आइपुग्नुको एउटा कारण नेपाली कङ्ग्रेसको अस्थिर राजनीति र त्यहाँभित्र रहेका नेतृत्वको भनेर पनि आरोप लगाउँछन् नि।
हजुर, होइन, त्यो त होइन। किन होइन भने म तपाईँलाई यसको चाहिँ म प्रश्न भन्छु, 7 सालमा जब परिवर्तन भयो नि त संविधान सभाबाट संविधान बन्छ भनेर, अर्थात् संविधान सभा भनेको त्यो बेलामा संविधान सभाको गठन हुन्छ र संविधान सभाले चाहिँ गरेर संविधान बनाउँछ भनेको थियो, हुन दिएन। यो र त्यो नाउँमा विभिन्न कारणवशमा गभर्मेन्ट चाहिँ गरेर राजाले चाहिँ गरेर निश्चय नै चाहिँ गरेर काङ्ग्रेसको हातमा दियो, तर काङ्ग्रेसलाई चाहिँ त्यो बाटोतिर जान दिएन। र बिपी तपाईँको चाहिने गरेर जब के अरे संविधान सभाको निर्वाचन हुँदैन, अब संविधान हामीबाट विपक्ष नै छौँ, संसदको निर्वाचन जानुपर्छ भन्दाखेरि सर्वोच्चमा जानुभयो होइन के होइन, जनताले चाहिँ संविधान बनाउनुपर्छ भनेर। अर्थात् के हो भने 7 सालको परिवर्तन हुने बित्तिकै नेपाली काङ्ग्रेसको विरुद्धमा जसको हातबाट शासन व्यवस्था गएको थियो, जो विस्थापित भएका थिए, जो पदच्युत भएका थिए, ती शक्तिहरू काङ्ग्रेसको विरुद्धमा, डेमोक्रेसीको विरुद्धमा उभिए, जसलाई राजाले साथ दियो।
त्यो सँगसँगै कङ्ग्रेस र कङ्ग्रेस नेतृत्वकर्ताहरूको पनि त असक्षमता हो नि त, किनकि जुन समयमा कङ्ग्रेसले हरेक पटक बहुमत पनि जुन जुन महत्त्वपूर्ण समय र परिवर्तन भएका छन्, व्यवस्था परिवर्तन भएका छन्, ती बेलामा पनि कङ्ग्रेसको नेतृत्व कङ्ग्रेसले पाएको थियो, तर कङ्ग्रेस त्यसमा त्यो अग्नि परीक्षामा फेल भएका थिए।
मेरो भनाइ त्यो हो। होइन होइन, यसो होइन होइन, असक्ष हजुर, होइन होइन, काङ्ग्रेस अग्नि परीक्षामा फेल भएको होइन। काङ्ग्रेसमा जब चाहिने गरेर जनताका पक्षमा निर्णय हुन थाले, 7 साल के अरे 15-16 सालमा जब बिपीको गभर्मेन्ट भन्यो नि, बिपीले के भन्नु, प्लानिङ कमिसनको बैठकमा गएर यो राजाको फोटोको बगलमा एउटा किसानको फोटो राख अनि यो देशको प्लानिङ कुरा गर, विकासको कुरा गर।
तर बीपी नै हुनुहुन्थ्यो, मेरो दरबारसँग घाँटी जोडिएको छ भनेर बीपीले नै भन्नुभएको थियो।
राजा त्यहीँबाट तर्सिए। अरे होइन, दरबारसँग घाँटी जोडेको उहाँले भनेको होइन। उहाँले के भनेको भने जुन दिन राजा भनेको डेमोक्रेसीमा चाहिँ बाँच पाउँछ, राजा जब डेमोक्रेसीको पक्षमा उभिन्छ, डेमोक्रेसीमा रहन्छन् अनि राजा बाँच्छन्। जुन दिन डेमोक्रेसी समाप्त हुन्छ त्यो दिन राजतन्त्र हुँदैन। आज जापानमा पनि राजा छ, आज बेलायतमा पनि राजा छ, आज स्विडेन पनि राजा छ। ती सबै राजाहरू जनताका साथमा रहे, से राजा छन्। हाम्रा राजा जनताका साथमा बस्न तयार भएनन्, हामीले गरेको परिवर्तनको पक्षमा रहेनन्, उनी शासन गर्न चाहे, चाहे 7 सालपछि होस् वा 46 सालपछि होस् या 62-63 सालको आन्दोलन गर्नुपर्ने अवस्था होस्, यी सम्पूर्ण अवस्थामा राजाले शासन गर्न खोजे। त्यसैले नेपाली जनता शासकको विरुद्धमा जनताका पक्षमा उभिए, काङ्ग्रेसले त्यसको नेतृत्व गर्यो, त्यसैले परिवर्तन भयो।
तर त्यो समयमा दरबार भन्थ्यो कि कङ्ग्रेसको कारणले गर्दाखेरि यो मुलुक नबनेको भन्थ्यो, कङ्ग्रेस भन्थ्यो। एक आपसमा दरबार कङ्ग्रेसलाई दोष लगाउने, कङ्ग्रेस दरबारलाई दोष लगाउने, यो लामो समय यो घम्सा घम्सी यो पेचिलो अवस्था रह्यो कङ्ग्रेस र दरबार बीचको सम्बन्ध।
होइन होइन, त्यो होइन, होइन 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 होइन, दरबार
यतिसम्म कि दरबार र कङ्ग्रेस बीचको सम्बन्धमा नै शङ्का गर्थे मान्छेले।
होइन, त्यो कारण छ।
अहिले पनि वाम विश्लेषकहरू त्यही भन्छन्।
जनताको पक्षमा काङ्ग्रेस थियो, दरबार शासन चाहन्थ्यो आफूले गर्न। हामीले सोझो भाषामा के भन्छ, शासन व्यवस्था भनेको नेपाली जनताले गर्ने हो, दरबारले गर्ने होइन। दरबार भनेको तपाईँको राजा हो, राजा चाहिँ गएर पार्लियामेन्टभित्र हुनुपर्छ। पार्लियामेन्टभित्रको राजा हामी मान्न तयार छौँ, पार्लियामेन्ट बाहिरको राजा हामी मान्दैनौँ भने काङ्ग्रेस सुरुदेखि भनिआएको, हाम्रो नेता जननायक विश्वेश्वर कोइरालाले त्यही भन्नुभयो।
अब
र तपाईँले जुन भन्नुहुन्छ नि, राष्ट्रियताको लागि हामी चाहिँ राजासँग छौँ, प्रजातन्त्रको लागि हामी जनतासँग छौँ। त्यसैले हाम्रो झगडा राजासँग हाम्रो झगडा कहाँनिर हो भनेदेखि राजा जनताको पक्षमा उभिन तयार भएन, राजा शासन गर्न तयार भयो, हामी जनताका पक्षमा उभियौँ र हाम्रो झगडा अहिलेसम्म त्यही थियो। त्यसैले गर्दाखेरि दरबार र हाम्रो झगडा देखिएको हो।
तपाईँ
किन देखिएको हो भनेदेखि हामी जनताको पक्षमा उभियौँ, त्यस कारणले हो हाम्रा नेता चाहे त्यो बिपी कोइराला हुनुहोस्, चाहे गणेश माझी हुनुहोस्, चाहे किसुनजी हुनुहोस्, चाहे गिरिजाप्रसाद कोइराला हुनुहोस्, जति पनि हाम्रा नेता थिए सबै तपाईँको जनताका पक्षमा उभिएको कारणबाट दुःख पाए, जेल बसे, हिन्दुस्तान बस्नु पर्यो र नेपाली काङ्ग्रेसका कार्यकर्ताले बलिदान दिनु पर्यो।
त्यही नै भन्छन्, दरबारको कारणले सर्वस्व सकिएका, वर्षौँ जेल नेल खाएका तिनी नेताहरू जब व्यवस्था परिवर्तन हुन्छ त्यसपछि गएर दरबारसँग र मिलिदिन्छन् भन्थे।
होइन कहाँ दरबारसँग?
अहिले पनि वाम विश्लेषक, वाम नेताहरू त्यही नै भन्छन्।
होइन होइन, दरबारसँग मिसिएको भए त हामीले दुःखै पाउने थियौँ नि, हाम्रा नेताहरूले बलिदानै दिनु पर्दैन थियो नि। जनतासँग उभिएको कारणले, जनतासँग उभिएको कारणले, जनताका पक्षमा रहेका कारणले, जनताका लागि लडेका कारणले काङ्ग्रेसले दुःख पाएको हो, जेल बसेको हो।
खैर,
हाम्रा नेताहरू 7 वर्ष सुन्दरी जल जेल बस्नु पर्यो, बनारस बस्नु पर्यो। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू नेपाली काङ्ग्रेस भन्ने शक्ति देशभित्र बस्न पाउँदैन थियो 70 सालपछि। उसले या त जेल बस्नु पर्थ्यो या त हिन्दुस्तान जानु पर्थ्यो, काङ्ग्रेस भन्न पाइँदैन थियो। त्यसले के भने, किनभने जनताको पक्षमा उभिएको हुनाले
अहिले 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 ढुङ्गानाज्यू, अहिले नेपाली कङ्ग्रेस छ
छ।
पक्का हो?
नेपाली काङ्ग्रेस भएरै तपाईँको परिवर्तन भइरहेका छन्, नेपाली काङ्ग्रेस भएरै तपाईँको संविधान जारी भएको छ।
छैन भन्छ नि त। अहिले त नेपाली कङ्ग्रेस छैन रे अहिले त।
नेपाली काङ्ग्रेस नभएको भए संविधान जारी हुन्थेन, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार नभएको भए यो संविधान जारी हुन्थेन। यदि जारी हुन्थ्यो भने त्यो 4 वर्ष किन भएन? त्यसको जवाब कसले दिन्छ मलाई? त्यसैले काङ्ग्रेस छ र नेपाली काङ्ग्रेस नेपाली राजनीतिको मियो हो।
त्यसपछि नेपालमा नेपाली कङ्ग्रेस छ,
नेपाली काङ्ग्रेसको निर्णय नै जबसम्म नेपाली काङ्ग्रेसले आफ्नो महासमितिमा गणतन्त्र संहिता घोषणा गरेन, अन्तिम संविधानमा गणतन्त्र संविधान के अरे संहिता लेखिएन। त्यसैले यो देशको राजनीतिको मियो काङ्ग्रेस हो।
तर यहाँ त शेरबहादुर कङ्ग्रेस, कहिले योभन्दा अगाडि सुशील कोइराला काङ्ग्रेस, रामचन्द्र पौडेल काङ्ग्रेस, शेखर कोइराला काङ्ग्रेस, शशाङ्क कोइराला काङ्ग्रेस, यस्तो छ रे काङ्ग्रेस।
होइन होइन, यही हाम्रा नेता हुन्। नेता स्वाभाविक रूपमा डेमोक्रेसीमा तपाईँको आफ्ना विचार हुन्छन्, तर काङ्ग्रेसको निर्णय अहिलेसम्म यदि मलाई सोध्नुहुन्छ भने तपाईँले, यदि काङ्ग्रेसको निर्णय समग्र रूपमा एक ठाउँमा नभएको भए यी यत्रा ठुल्ठुला परिवर्तनहरू काङ्ग्रेसको नेतृत्वमा हुने थिएन।
होइन, मैले भन्न खोजेँ बीपीको राष्ट्रवाद, समाजवाद, प्रजातन्त्रवाद चाहिँ यतिखेर कङ्ग्रेसमा छैन र कङ्ग्रेसमा व्यक्ति छ अरे अहिले।
होइन होइन होइन, बीपीको राष्ट्रियता प्रजातन्त्र समाजवाद नभएको भए काङ्ग्रेस नै रहने थिएन।
व्यक्तिले कङ्ग्रेसको नेतृत्व गरिरहेछन्।
कुरा तपाईँ बुझ्नुहोस्।
म एकैछिन विश्राममा जान्छु, त्यसपछि फेरि पनि यही प्रसङ्गमा तपाईँसँग अलिक गहिरेर छलफल गर्छु, कङ्ग्रेस छ कि छैन यो मुलुकमा भनेर।
हस्,
तपाईँ माउन्टेन टेलिभिजन हेर्दै हुनुहुन्छ र माउन्टेन टेलिभिजनमा माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। एकछिन विश्राम, त्यसपछि फेरि पनि यिनै विषय प्रसङ्गलाई जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा हामी समसामयिक राजनीतिक घटनाक्रम र त्यसपछि नेपालको मूल राजनीतिमा कङ्ग्रेसको नेतृत्व कति सक्षम छ भन्ने सवालमा आज हामी विशेष रूपमा कुराकानी गर्दैछौँ र यो कुराकानीमा आज सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका पाका एकजना नेता आनन्द प्रसाद ढुङ्गाना। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अहिले मैले गुटगत राजनीति गर्न खोजेको, कङ्ग्रेसभित्रको एकदमै एकदमै जरा कङ्ग्रेसको रुख छ नि, कङ्ग्रेसको चुनाव चिन्ह, त्यस्तै गरी भित्रभित्र पुगेको कङ्ग्रेसको गुटगत राजनीतिको सवाल उठाएको हुँ मैले।
हजुर,
त्यति धेरै चरम गुटबन्दीमा कङ्ग्रेस चलिरहेछ भन्छन् विश्लेषकहरू।
हेर्नुहोस् दालजी, के हो भने नि, नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो। डेमोक्रेसीमा तपाईँको विचार भिन्न आफ्ना हुन सक्छन् व्यक्तिको, तर जब समग्र रूपमा पार्टीले तपाईँको चाहिँ गरेर हाम्रो सिस्टम छ, हाम्रो संस्थाहरू छन्, हाम्रा जस्तो हाम्रो महासमिति छ, महाधिवेशन छ, केन्द्रीय समिति छन्, यी सबैमा तपाईँको चाहिँ हाम्रो निर्णयहरू हुन्छ। त्यो निर्णयभित्र तपाईँको सबै पाइपलाइनमा जानैपर्छ काङ्ग्रेसका कार्यकर्ताहरूले। त्यसैले चाहिँ गरेर काङ्ग्रेसमा तपाईँको डेमोक्रेसी पार्टी हुनाले यसमा विचारका भिन्नताहरू हुन्छन्, तर जब हामी एउटा निर्णय गर्छौँ नि, त्यो निर्णयमा हामी अडिग हुन्छौँ।
मैले भन्न खोजेँ कङ्ग्रेस तिनवटा शब्द छ तर तिनजनाले बोकेर हिँडिरहेको हुन्छन्।
त्यसै होइन होइन, त्यो तिनजनालाई बोकेर हिँडे पनि समग्र
तपाईँको संरचना कङ्ग्रेसको सोलो डोलो संरचना नै भागबन्डा भइरहेछ।
तपाईँले भन्नुभयो नि तिनवटा काङ्ग्रेस लेख्नुभएको छ नि, तर लाइन चाहिँ माथि चाहिँ हामी एउटै ठाउँ यसो रोकेर हुन्छ काङ्ग्रेस। त्यसैले काङ्ग्रेस तपाईँको एउटै हो। काङ्ग्रेसमा नेताहरू छन्, डेमोक्रेटिक पार्टी हो, विचार भिन्नता छ, त्यो विचारमा मन्थन हुन्छ र निर्कोल जो हुन्छ त्यसलाई बोकेर हामी हिँड्छौँ।
अनि हरेक भातृ सङ्गठनदेखि लिएर सबै पदहरूमा यो व्यक्ति व्यक्तिको विभाजन, व्यक्ति व्यक्तिको व्यक्ति, व्यक्ति व्यक्तिको व्यक्ति, तपाईँ सरकारमा जाँदादेखि होस् अथवा हिजो मात्रै सकिएको तरुण दलको यो निर्वाचन हेर्नुहोस्, त्यहाँ पनि व्यक्तिको व्यक्तिको भागभन्डा।
होइन होइन होइन, त्यो तपाईँको चाहिँ भागबन्डा होइन। हेर्नुहोस् के हो भनेदेखि नि, जस्तो मान्नु नि डेमोक्रेटिक पार्टीमा डेमोक्रेटिक
कङ्ग्रेस प्रजातान्त्रिक मान्यतालाई स्वीकार्ने पार्टी हो, अनि हरेक भातृ सङ्गठनको इलेक्सन गर्नु पर्दैन?
पार्टी हो, त्यसैले होइन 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 पर्छ, हामी इलेक्सन गर्छौँ, हामीले नेपाल विद्यार्थी होइन हो, हाम्रो समयमा भएन, यो कुरामा म असहमत छैन, किनभने त्यहाँका विभिन्न कारणहरू छन्।
अनि कति वर्ष पछाडि हुन्छ फेरि?
किनभने हामीले संविधान सबभन्दा हाम्रो फोकस थियो संविधान तपाईँको चाहिने गरेर जारी हुनुपर्छ भनेर, संविधानमा हामी तल्लीन भयौँ, जसले गर्दाखेरि तपाईँले यो पनि देख्नुभयो होला कि हाम्रो महाधिवेशन पनि त्यो अलिक तेह्रौँ महाधिवेशन अलिक टाढा हुन गयो। त्यसले के हो भनेदेखि हामीले स्वाभाविक रूपमा तपाईँको चाहिँ यो देशमा संविधान सभाबाट संविधान बन्नुपर्छ भन्ने हाम्रा अग्रज नेता बीपी कोइरालाले जुन परिकल्पना गर्नुहुन्थ्यो नि, त्यो परिपूर्ति गर्नका लागि हामी तपाईँको चाहिँ एक दृष्टिगत प्रतिबद्ध भएर अगाडि सऱ्यौँ।
प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भन्न खोज्नुभयो तपाईँले। खैर, त्यसो भए अहिलेको यो मैले बुझेँ।
त्यसले गर्दाखेरि हाम्रो अधिवेशनहरू पछाडि परे। एकैछिन हाम्रो अधिवेशनहरू पछाडि भए, हाम्रा भारतीय संस्थाका चाहिँ गएर अधिवेशनहरू पनि पछाडि भए, यो कुरा म अस्वीकार गर्दैन, यसमा मेरो विमति पनि छैन। तर के हो भनेदेखि नेपाल विद्यार्थी अधिवेशन तपाईँले हेर्नुभयो होला, निर्वाचन भयो र त्यो रातभरि चाहिँ विद्यार्थीहरूले चाहिँ गएर भाग लिए र भोलिपल्ट रिजल्ट पनि सबैले स्वीकार गरे। नेपाल विद्यार्थी महिला सङ्घको भयो, महिला सङ्घको अधिवेशन पनि तपाईँको स्वीकार भयो। अब रह के भनेदेखि अहिले तपाईँले जुन किसिमले भन्नुभयो तरुण दलको बारेमा, तरुण दलको बारेमा हाम्रो एउटा कुरा छ, हाम्रो के भन्नु छ भने हामीलाई यो संविधान तपाईँको चाहिँ कार्यान्वयन गर्नु छ। भोलि गाउँ स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन, सङ्घीय निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन, यी तिन चार निर्वाचन हाम्रो लागि तपाईँको चाहिँ जबसम्म हुँदैन यो संविधान चाहिँ गएर कानुन भएको ठहर हुँदैन।
अनि अहिले नेपाली कङ्ग्रेस,
एकैछिन सुन्नु। त्यस कारणले अहिले नेपाली काङ्ग्रेस एक भएर यो देशको निकासका लागि, संविधानलाई चाहिँ कानुन गर्नका लागि, यो अहिलेको संविधान जो मधेस आन्दोलन भइरहेका छ त्यो आन्दोलनलाई तपाईँको चाहिँ गएर पनि समावेश गराएर संविधानलाई संशोधन गराएर देशलाई समग्र रूपमा अगाडि सार्नका लागि काङ्ग्रेसले अहिलेको चाहिँ गएर तरुण दलको अधिवेशनमा चाहिँ गएर होइन काङ्ग्रेस एक ठाउँ छ है। अहिले मान्छेले के भन्छ, तपाईँले नै भन्नुभयो काङ्ग्रेस गुटमा छ, काङ्ग्रेस विभाजित छ, फलानु छ, होइन, काङ्ग्रेस क्रुसियल पिरियडमा काङ्ग्रेस राष्ट्रका लागि चाहिँ एक ठाउँ उभिन्छ, त्यो हामीले देखाउन खोजेको हो।
खैर मैले बुझेँ तपाईँको आशय, मैले बुझेँ। खैर, अब यही बिचमा यो अहिले जुन किसिमको परिस्थिति छ, संविधान नै कोल्याप्स हुन्छ भनेर यस्ता घातक विश्लेषण पनि ठाउँ ठाउँमा सुनिन थालिएको छ।
हजुर
यो मुलुकको नै के हुन्छ, यहाँ त बहुराष्ट्रका चर्चा हुन थालेका छन्, हिन्दी भाषालाई राष्ट्रिय भाषाका चर्चा हुन थालेका छन्।
हजुर
यो बिचमा कङ्ग्रेसले नेतृत्व लिनु पर्दैन?
होइन
2074 साल माघ 7 गतेभित्र सम्पूर्ण यो जुन जुन मुद्दाहरूलाई टुङ्ग्याउनु पर्ने हो, समय त निकै नै कम छ हामीसँग।
हो, त्यो
तर कङ्ग्रेस त सुतेर बसेको छ, कङ्ग्रेस निदाएको छ, कङ्ग्रेस नेतृत्व भुलभुलैयामा परेको छ।
छैन छैन काङ्ग्रेस छैन, होइन होइन, काङ्ग्रेस निधाएको भए यो सरकार परिवर्तनै हुने थिएन। यो सरकार परिवर्तन सरकारका लागि अर्थात् मन्त्री बन्नका लागि गरिएको होइन।
खोइ त त्यसपछि त देखिँदैन ओली सरकारको बहिर्गमन, दाहाल सरकारको आगमनको अर्थ खोइ त।
म बताउनु दाहालजी, मेरा कुरा मेरो होइन मेरो कुरा सुन्नुहोस् न दाहालजी, म त्यही कुरा भन्दैछु। के हो भने जब चाहिने गरेर संसद चल्न थाल्यो, हामी प्रतिपक्षमा थियौँ, हामीले प्रधानमन्त्रीलाई गएर भन्यौँ जसरी हामीले संविधान जारी गर्दाखेरि समग्र रूपमा हामी एक ठाउँमा थियौँ, आज पनि हामी प्रतिपक्षमा भएर पनि हामी चाहिने गरेर तपाईँलाई संविधान कार्यान्वयन गर्नका लागि साथ गर्छौँ। तर प्राइमरी एज देखाउने अब चाहिने गएर ऐन कानुन 128 वटा बदल्नुपर्छ निर्वाचन गराउनका लागि, यो संविधान कार्यान्वयन गर्नका लागि। त्यो ऐन कानुनमा प्राइमरी ठाउँ देखाउने चाहिने गरेर हामी प्रतिपक्ष अवस्थाले के सहयोग गर्नुपर्छ भन्नुहोस्, हामी तयार छौँ। प्रधानमन्त्री ओलीले के भन्नु थाहा छ, बडो राम्रो कुरा लिएर आउनु भन्नुभयो। हाम्रा सभापति शेरबहादुरजी, हाम्रा वरिष्ठ नेता रामचन्द्र पौडेलजी, हाम्रो डेलिगेसन गयो प्राइम मिनिस्टर बालुवाटारमा, बडो राम्रो कुरा गरेर आउनुभयो भनेर भन्नुभयो। तर उहाँले त्यस दिशातर्फ बाटो अँगाल्नु भएन। के गर्नुभयो, सदनमा आफ्नो कानुन मन्त्रीलाई 138वटा कानुन चाहिँ बनाउनु पर्छ, निर्वाचनमा म चाहिने गएर मङ्सिरमा गराउँछु भनेर चाहिँ गएर एनाउन्स गरिदिनु भयो। र गर्नुभयो के भने आफ्नै पार्टनर जो ए माओवादी साथमा थियो उसलाई पनि के अरे यसमा सहमति गराउन सक्नु भएन, उसले पनि हामीसँग छलफल गरेको होइन निर्वाचनको लागि भन्न थाल्यो। अनि हामीले के बुझ्यौँ भने यो ओली सरकारले अब होइन काम होइन, यो ओली सरकारले यो मधेस आन्दोलनलाई पनि एड्रेस गर्दैन अब, र संविधान संशोधनदेखि लिएर संविधान कार्यान्वयनको पक्षमा पनि यो जान सक्दैन।
यो सरकारको काम छैन भन्नुभयो।
लेखी जाने राख्ने मधेस केन्द्रित दलहरूलाई आउनुहोस् वार्तामा, हामी कुरा गर्न तयार छौँ भनेर भन्ने, तपाईँका समस्या हामी हल गर्छौँ भनेर भन्ने, तर त्यसका लागि पहल नगर्ने।
खैर मैले
सुन्नुहोस् न, म एकैछिन भन्छु, पहल नगर्ने। अनि हामीले के बुझ्यौँ भने अब यदि हामीले यो सरकार चाहने गरेर संविधान कानुनका लागि परिवर्तन गरेनौँ भनेदेखि यो संविधान कार्यान्वयन यसले गर्दैन। यसले चाहिने गरेर यो र त्यो नाउँमा कहिले हिन्दुस्तानलाई गाली गर्ने, चिनलाई अगाडि सार्ने, कहिले चिनलाई गाली गर्ने, हिन्दुस्तानलाई अगाडि सार्ने, यस्तो राष्ट्रियताको नाउँ लिएर राष्ट्रियताका तपाईँको चाहिँ गरेर कुरा गरेर तपाईँको चाहिँ गरेर कुनै पनि छिमेकी राष्ट्र, हामी सोझो भाषा भन्छौँ राष्ट्रियताका बारेमा कि समदूरीको आधारमा चीन र भारत हाम्रा छिमेकी राष्ट्र हुन्, समदूरीको आधारमा यो देशमा राष्ट्रता हुनुपर्छ। हाम्रा अग्रनेता बीबी कोइरालाले त्यही गर्नुभयो र त्यसैले हामीले बुझ्यौँ
तर यहाँ त भन्नेहरू त यसो भन्दैछन्, राष्ट्रियता जसले जोगायो त्यो ओली सरकारले जोगायो भनेर तपाईँले बजारमा सुनेको पनि देख्नु भएको छ।
राष्ट्रियता सुन्नुहोस् राष्ट्रियताको कुरा गर्नु छ भने कि बीपी कोइराला 33 सालमा त्यसै नेपालमा आउनुभएको होइन, राष्ट्रियता र प्रजातन्त्र जोगाउन आउनुभएको। त्यसैले हाम्रो भनाइ के हो भने राष्ट्रियताको बारेमा नेपाली काङ्ग्रेसलाई प्रश्न कसैले गर्न पाउँदैन, प्रश्न गर्न पनि मिल्दैन।
अनि
त्यसैले के हो भने जब देख्यौँ कि ओली सरकारले अब यो देशमा संविधान कानुन गर्नका लागि अघि बढ्दैन र हामी प्रतिपक्षको हैसियतले डेलिगेसन गरेर भन्दाखेरि पनि उनीहरू तयार भएनन्, अनि हामीले सरकार जाने गरेर अहिलेको संविधान कार्यान्वयन गर्नका लागि परिवर्तन हामीले गरेको छौँ।
सरकार परिवर्तन गर्नुभयो। अनि त्यो मैले कङ्ग्रेसको मुख्य दायित्व हुनैपर्छ।
र हाम्रो दायित्व तपाईँले भने जस्तै, हामीले तपाईँले भने जस्तै भनेको 74 माघ 7 गतेसम्म तिनटै निर्वाचन हामी गराइ छाड्छौँ र मधेस केन्द्रित दलसँग वार्ता गरेर संविधान संशोधन गराउँछौँ।
कङ्ग्रेसले
संविधान संशोधन नहुन्जेलसम्म यो संविधान कार्यान्वयन हुन सक्दैन, त्यो हामीले बुझेका छौँ, त्यो बाटोतिर हामी हिँडिरहेका छौँ।
तपाईँहरूको साथ पाएर पुष्पकमल दाहालले जुन यो सरकारको नेतृत्व गर्नुभएको छ, उहाँको पनि त 3 महिना त बित्यो, उहाँ पनि बालोटारमा सुतेर बसेकै देख्नुहुन्छ।
हो, होइन
उहाँका जुन जुन एजेन्डा बोकेर उहाँ सिंहदरबार छिर्नु भएको थियो, संविधान संशोधन, निर्वाचन, मधेसका समस्या, पुनर्निर्माण र जनजीविकाका सवाल बोकेर उहाँ छिर्नु भएको थियो, तर उहाँको पनि त देखियो
होइन त होइन, त्यसमा तपाईँको जस्तो उहाँको
न मधेसी मोर्चासँग वार्ता घनीभूत रूपमा हुन सकेको छ, न पुनर्निर्माणको विषय छ, न प्रतिपक्षी एमालेलाई साथमा बोकेर यी एजेन्डालाई मूर्त रूप दिनको लागि उहाँ प्रयासरत हुनुहुन्छ।
होइन सुन उहाँ होइन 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 दाजु, एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने संविधान संशोधनका कुराहरू अब अन्तिम बुँदासम्म पुगिसकेका छन्। किनभने हामीले बुझेका छौँ संविधान संशोधन नहुन्जेलसम्म मधेस केन्द्रित दलहरूलाई चाहिँ गएर अहिलेको संविधानको भित्र नल्याउन्जेलसम्म तपाईँको यो देशको परिवर्तनको मूल सहभागी हामीहरू मधेस केन्द्रित दल पनि हामीसँग सहभागी हो नि त, हो तिनीहरू सबै सहभागी हो उनीहरू।
पक्कै पनि अति अति आवश्यकता हो यो विषय।
होइन, यो परिवर्तन 62 आन्दोलनको परिवर्तनमा त उनीहरू पनि साथ छ नि त।
पक्कै पनि
त्यसैले त्यो शक्तिलाई पनि हामी सँगसँगै लिएर हिँड्नुपर्छ भनेर नै तपाईँको चाहिँ त्यो दिशातर्फ सरकार लागेको छ एकापट्टि। अर्कोतिर तपाईँले जो भन्नुभयो नि कि प्राधिकरणको कुरा उठाउनुभयो तपाईँले, हो पुनर्निर्माणको कुरा जो उठाउनुभयो हो, त्यो चाहिँ कहीँ न कहीँ तपाईँको चाहिँ गएर के छ भने जति द्रुत गतिमा हुनुपर्थ्यो, जति चाहिँ गएर नेपाली जनतालाई चाहिँ गएर त्यहाँबाट राहत पाउनु पर्थ्यो, त्योमा चाहिँ कमी भएको छ।
पुनर्निर्माणको सवाल उठाएँ मैले।
त्योमा कमी भएको छैन भन्ने कुरा होइन, तर त्यस दिशातर्फ पनि सरकार अघि बढ्नुपर्छ भन्ने कुरा तपाईँको चाहिँ हामीले भनिरहेका छौँ, हामी गरिरहेका छौँ। त्यसका लागि चाहिँ गएर सरकार अलिकति कमजोर देखिएको छ, त्यसका विभिन्न कारणहरू छन्, त्यो कारणमा सरकार अघि सर्नु सक्नुपर्छ भन्ने मलाई लाग्छ।
प्रतिपक्षलाई साथमा नलिकन मधेसी मोर्चाको मुद्दा एड्रेस गर्छु भनेर प्रधानमन्त्री दाहाल लागि परे भने त फेरि अर्को किसिमको दुर्घटना पनि हामी यहाँ खोज्ने आफै खोज्छौँ हामीले।
होइन त्यो होइन होइन त्यो होइन होइन त्यो होइन, प्रतिपक्षलाई त तपाईँको साथ लिनैपर्छ।
अनि खोइ त एमालेसँग अहिलेसम्म छलफल हुन सकेको छैन सरकार र एमाले बीच।
संविधानमा दुई तिहाई अब छलफलको एउटा कुरा भनौँ, किन बसेर छलफलको बारेमा संविधानका बारेमा प्राइम मिनिस्टरले कुरा गर्नुभएको छैन भन्ने कुरा होइन नि। ओलीजीसँग तपाईँहरूले नै मिडियाबाट दिनुभएको छ, हामीलाई बरु जानकारी भन्दा तपाईँलाई बढी जानकारी छ यसका बारेमा। कतिपल्ट चाहिँ प्राइम मिनिस्टरले चाहिँ प्रतिपक्षसँग कुरा गरिसक्नुभयो, कतिपल्ट चाहिँ मधेस केन्द्रित दलसँग कुरा गरिसक्नुभयो भने तपाईँलाई थाहा छ। कतिपल्ट तपाईँको चाहिँ हामीसँगै पनि उहाँले चाहिँ कुरा गरिसक्नु भएको छ। त्यसैले के भने प्राइम मिनिस्टर तपाईँको यो अहिलेको परिस्थितिमा संविधान संशोधनका लागि सबैलाई सहभागी गराएर हिँड्नुपर्छ भन्ने कुरामा चिन्तित हुन्न भन्ने कुरा होइन। त्यही चिन्ताका कारणले उहाँले वार्ता विभिन्न ठाउँमा गर्नुभएको छ र त्यो चाहिँ एउटा टुङ्गोमा पुर्याउने अवस्था छ। र मलाई लाग्छ कि उहाँले जुन यो 30 गते गराउँछु भन्नु, आज 1 गते भयो, हिजोसम्म गराउँछु भन्नुभएको थियो। यो बिचमा चाहिँ मधेस केन्द्रीय दलसँग नै वार्ता गरेर उहाँले मधेस केन्द्रीय दलहरू पनि 15 दिनको चाहिँ
मधेस केन्द्रित दलले त 15 दिने अल्टिमेटम दिएको अवस्था छ। यो हेर्दाखेरि त
15 दिनको त्यो 15 दिन तपाईँको उहाँहरूको चाहिँ गरेर एउटा सहमति पनि बुझ्नुहोस्, त्यो 15 दिनभित्र आउँछ, आउँदैन भनेको आउँछ, पक्का आउँछ, आशा होइन, तपाईँ एकदम विश्वस्त हुनुहोस् कि आउँछ।
आउँछ पक्का हो। खैर आशा गरौँ अझै पनि। अनि मधेसी मोर्चाले उठाएका यी 4-5 वटा मुद्दाहरू छन् नि, अङ्गीकृत नागरिकताको सवाल, हिन्दी भाषालाई राष्ट्रभाषाको सवाल, अनि बहुराष्ट्रका कुरा गर्छन् जो नेपालमा बहुराष्ट्रको अहिले बहस हुँदैछ, अनि सीमाङ्कन, क्षेत्राङ्कन र जनसङ्ख्याको आधारमा केन्द्रमा प्रतिनिधित्व, यो कति न्यायोचित छन् यी मागहरू?
त्यो त म बताइदिन्छु तपाईँलाई। हेर्नुहोस् के छ भने अङ्कीकृत नागरिकता तपाईँको जाने गएर अन्तिम संविधानमा जुन देखिएको छ नि, त्यसमा तपाईँको जाने गएर अहिले पनि अङ्कीकृत नागरिकता पाइरहेका छन् मान्छेले, पाइरहेका छन्, वैवाहिक आधारमा त पाइरहेको छ नि त।
नेतृत्वमा जाने सवाल उठाएको मैले,
नेतृत्व जाने सवालमा जाने गएर हेर्नु संसारमा कहीँ पनि तपाईँको चाहिने गएर संवेदनशील ठाउँ, संवेदनशील राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सेनापति, सभा प्रमुख, यो प्रमुखहरू यसमा चाहिँ गएर सम्भव छैन।
सभामुख, सेना प्रमुख, सुरक्षा अङ्गका प्रमुखहरूमा
हेर्नुहोस् संसारमा संसार
छैन हैन? कङ्ग्रेस यो अहिले उठाएका मधेसी मोर्चाले मागेका ती विषयमा कङ्ग्रेस सहमत छैन।
त्यो होइन होइन माग होइन, अङ्ग्रेज नागरिकतामा काङ्ग्रेस सहमत छ, तर अङ्ग्रेज नागरिकहरू प्रमुख ठाउँमा जाने कुरामा काङ्ग्रेस सहमत छैन।
अनि हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउने सवालमा सम्भव छैन।
हिन्दी भाषा हेर्नु, हिन्दी भाषा राष्ट्रभाषा हुनै सक्दैन। हामीले प्रष्ट भाषामा के भनेको छौँ भने मातृभाषा, मातृभाषा भनेको नेपालमा तपाईँको चाहिने गरेर मैथिली हो, भोजपुरी हो, अवधी हो, थारूको हो, लिम्बू हो, गुरुङ हो, राई हो, मगर हो, नेवार हो। यी भाषाहरू, यो भाषा तपाईँको हाम्रो मातृभाषा
हिन्दी भाषा होइन, यो 0.05% यो जनसङ्ख्या भएका भाषी अथवा यो भाषा बोल्नेहरूको यो हिन्दी भाषा जुन अहिले कतैबाट प्रभावित भनिन्छ,
हो। नेपालमा होइन प्रभाजी के अरे दाहालजी, एउटा कुरा म के भन्न चाहन्छु भने यो देशमा हिन्दी मातृभाषा कसैको छँदै छैन। त्यसैले हिन्दूमा त्यसैले त्यो के हो भने मातृभाषाको रूपमा जाने गरी या नेपालको राष्ट्रिय भाषाको राष्ट्रको भाषा छैन, छैन, त्यो छैन,
यो सम्भव छैन। राष्ट्रभाषाको रूपमा सम्भव छैन। अनि बहुराष्ट्रका कुरा, हिमाल पहाड एक राष्ट्र रे तराई अर्को राष्ट्रका कुरा पनि उठिरहेछ,
त्यो पनि सम्भव छैन। त्यो यो नेपाल भनेको तपाईँको चाहिने गएर हिमालदेखि पहाड र तराईसम्म मधेससम्म एउटा देश हो। नेपाल चाहिँ एकीकरण भएको धेरै वर्ष भइसक्यो, 240-50 वर्ष भइसक्यो।
त्यसमा पनि कङ्ग्रेस सहमत हुँदैन र मान्दैन कङ्ग्रेसले।
त्यो होइन के भने यो तपाईँको एउटा कुरा के भन्नु, सङ्घीयताको बारेमा नेपाली काङ्ग्रेस सहमत छ। एकीकृत राज प्रणालीले देश विकास हुन सकेन, गाउँसम्मका व्यक्तिहरूलाई चाहिँ अधिकार पाइएन, त्यसमा चाहिँ गाउँका व्यक्तिले पनि अधिकार, हुम्ला र जुम्लाका मान्छे र ताप्लेजुङदेखि चाहिँ दार्चुलाका मान्छेले पनि यो राष्ट्र मेरो हो भनेर बुझ्नुपर्छ।
खैर,
तराईमा तपाईँको चाहिने गएर बोर्डरमा रहेको जलेश्वरदेखि लिएर तपाईँको चाहिने गएर त्यो अघि मैले हुम्ला जुम्ला भने त्यहाँका मान्छे यो नेपाल मेरो हो भन्नुपर्छ।
क्षेत्रको हिसाब, यो क्षेत्राङ्कन प्रदेशको सीमाका सन्दर्भमा जुन कुरा आइरहेछ यसमा चाहिँ कसरी मिलाउनु त?
हो हो
अब प्रमुख राजनीतिक दलहरूका प्रमुख नेताहरूले नै यी ठाउँ तलमाथि गर्न पाइँदैन भनेर होल्ड गरेर बस्नु भएको छ।
होइन होइन यसो नि
तपाईँकै सभापति पश्चिमको कुरा उठाउनुहुन्छ, नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झापा, मोरङ, सुनसरी उठाउन पाइँदैन भनेर बसिरहनु भएको छ।
होइन होइन त्यो होइन त्यसो हो नि, 7 भन्दा प्रान्तमा त सबै हामी सहमत छौँ।
यो पनि सवाल पेचिलो छ नि त।
7 प्रान्तभित्र तपाईँको जिल्ला यताउति गर्न सकिन्छ, सकिन्छ, किन सकिन्छ?
सकिन्छ त्यसमा काङ्ग्रेस अब यताउति गर्नमा तयार छ।
हामीले होइन नेपाली काङ्ग्रेसले के भनेको छ भने हामी सीमाङ्कनका बारेमा पनि लचिलो छौँ भनेको छौँ। लचिलोको अर्थ के भनेदेखि बसेर टेबलमा कसरी मिलाउने भनेर चाहिँ छलफल गर्नु पऱ्यो नि। गिभ एन्ड टेक त हुन्छ, कुनै पनि कुरालाई मिलाउँदै गर्दा गिभ एन्ड टेक हुँदैन भन्ने कुरा त होइन। र त्यसलाई तपाईँको एमाले मानेको हो र एमाले नमानेको भए एमाले किन चिठी लेखेर जाने मधेस दललाई ल तपाईँहरूसँग वार्ता गर्न तयार छु, के कुरामा वार्ता गर्ने? उहाँहरू जो अहिले भन्दै हुनुहुन्छ नि यिनी एजेन्डा तिनै हुन्, जो चारवटा एजेन्डा हो, एउटा तपाईँको सीमाङ्कन, एउटा तपाईँको चाहिँ नागरिकता, एउटा तपाईँको भाषा, एउटा तपाईँको राष्ट्रिय सभाको प्रतिनिधित्व।
एजेन्डा त तिनै हुन्। राष्ट्रिय सभामा प्रतिनिधित्वको सवालमा चाहिँ तपाईँहरूको धारणा के छ कङ्ग्रेसको?
होइन, राष्ट्रिय सभाको प्रतिनिधित्वमा त हामीले जनसङ्ख्याको आधारमा हामीले सुरुमै दुईवटा सुशील कोइराला नै प्रधानमन्त्री भएको बेलामा दुईवटा प्रस्ताव दर्ता भएको हो। यो दुईवटा प्रस्ताव दर्ता नगर्न चाहेको कारणबाट नै एमालेसँग हाम्रो चाहिँ विमति हो।
अनि माथि हाम्रो यो पहाडी जिल्लाहरू छन् नि, मनाङ, मुस्ताङ, जो जनसङ्ख्या कम छ तर भूगोल ठुलो छ, त्यहाँका जनता अवस्था कस्तो छ त्यो हेरियो, त्यसलाई पनि त भूगोललाई पनि त तपाईँले पनि हेरिदिनु पर्यो नि।
होइन होइन यसो होइन, भूगोल हेर्नु भएन, भूगोल होइन, भूगोललाई त हेर्नै पर्छ। हाम्रै छिमेकी राष्ट्र पनि भूगोललाई हेरेर चाहिँ दिएको छ नि त। हिन्दुस्तानमा पनि तपाईँको चाहिने गरेर कम जनसङ्ख्याको आधारमा चाहिने गरेर छैन,
यो संविधान संशोधनमा भूगोल र जनसङ्ख्यालाई पनि समावेश गरिन्छ।
निश्चित जनसङ्ख्या र भूगोल दुवैलाई चाहिँ हेर्नुपर्छ।
अब प्रधानमन्त्री पुष्पकमल दाहाल अलिकता भारततर्फ लम्पसार परे भनेर आरोप लाग्छ क्या अहिले लागिरहेछ उहाँलाई।
होइन यसो यसो
यता चीनले त असन्तुष्टि जनाएर यो के हो, यो तपाईँको नेपाली कङ्ग्रेसका सभापतिको यो तिब्बती फ्री तिब्बत मुभमेन्टसँगको यो साँठगाँठ के हो, त्यस पछाडि यो तपाईँका गृहमन्त्री कङ्ग्रेसका नेता विमल निधिको हिन्दुस्तानप्रतिको यो आस्था के हो भनेर
होइन होइन त्यो यो जम्मै यो होइन, यो होइन, मसँग दाहालजी मसँग एउटै समग्र रूपमा कुरा
चिनिया दूतावासले नेपालको परराष्ट्र मन्त्रालयलाई चिठी काटेको छ अथवा सोधेको छ।
होइन। सुन म बताइदिन्छु, नेपालको इतिहासमा एउटा कुरा के देखिएको छ भने आफूलाई मन परे नपरेको व्यक्तिलाई राजाले हिजो हामीलाई अराष्ट्रतत्व भन्थ्यो, बुझ्नु भएन, अनि जहिले पनि अराष्ट्रतत्व भनेर शासन एउटा चलाउने त्यस्ता शक्तिहरूको यो चाहिँ भ्रम हो कि के अरे कहिले भन्ने प्रचण्डजी चाहिँ बडो ठुलो राष्ट्रवादी भनिदिने, कहिले चाहिँ लम्पसार भनेर भनिदिने, आफूलाई चित्त बुझ्यो भने चाहिँ गएर राष्ट्रवादी भनिदिने, आफूलाई चित्त बुझेन भने लम्पसार पऱ्यो भनिदिने। त्यस्तो राष्ट्रवादीबाट राष्ट्र चल्दैन। चाहे प्रचण्डजी हुनुहोस्, चाहे चाहिँ गएर शेरबहादुरजी हुनुहोस्, चाहे खड्गोलीजी हुनुहोस्, कुनै पनि व्यक्ति नेपालको राष्ट्रियताको विरुद्धमा जानुभयो भने नेपाली जनताले सहँदैन। यो कुरा बुझ्नुहोस्, होइन त्यो चल्दैन।
त्यही त अहिले त्यही भन्छन्। अहिले पुष्पकमल दाहाल राष्ट्रताको बारेमा कमसल रूपमा प्रस्तुत हुँदै हुन्छ र नेपाली जनता अर्को धारतिर छन् भन्छन्।
म त्यसैले त्यो मैले अनि म तपाईँलाई त्यही मैले त्यही भन्दैछु नि, आफूलाई मन पऱ्यो भने राष्ट्रवादी भन्ने, आफूलाई मन परेन भनेको राष्ट्रवादी भन्ने मिल्दैन के। उहाँको राष्ट्रवादी भनेको राष्ट्रको विपरीत प्रचण्डजी कहाँनिर जानुभयो त मलाई बताइदिनु पर्यो।
भारततर्फ अलिक बढी नै उहाँ लम्पसार अहिले शब्द आइरहेछ, अलिक धेरै नै उहाँ लत्रिनु भयो भन्छन्।
मैले भारत होइन, भारत होइन होइन सुन, आज होइन आज भारतको राष्ट्रपति आयो भारततिर जानुभयो होला, भोलि चिनको राष्ट्रपति आउला चिनतिर जानुभयो भने यही अनि यो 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 होइन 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 यो होइन यो कारण के हो थाहा छ तपाईँलाई?
त्यही त दुई देश बीचको असमान, नेपालको शासकको भारत र चीनलाई हेर्ने दृष्टिकोणमा असमानता भयो भन्छन्।
यो देशको डेमोक्रेसीको विरुद्धमा षड्यन्त्र गर्ने व्यक्तिहरूको भाषा हो।
खैर,
उनीहरूले आजदेखि होइन, 7 सालदेखि नै अहिलेसम्म ती सम्भ्रान्त परिवारहरू जो काठमाडौँको जाने ठुलो बिग हाउसेसहरूले यही भाषा बोल्ने गर्छ। उनलाई आफूलाई हित हुने कुरा, उनलाई आफूले तर्साएर हामीलाई नेपाली राजनीतिक व्यक्तिहरूलाई कहिले राष्ट्र भन्न लगाएका छन्, कहिले भारतप्रस्थ भयो भने, कहिले चिनप्रस्थ भने यही भनी भनिकन तपाईँको यो देशमा तपाईँको राजनीतिलाई कमजोर गर्ने, नेपाली जनताको समृद्धतालाई हेर्न नचाहने शक्तिको बोली यो हो। म त्यही बुझ्छु।
अहिले अर्को एउटा विषय पनि निकै चर्चामा छ।
हजुर के
तपाईँकै एकजना नेत्री, नेपाली कङ्ग्रेसकी नेत्री सुजाता कोइरालालाई 50 लाख दियो स्वास्थ्य उपचारको लागि, जो स्वास्थ्य मन्त्री नेपाली कङ्ग्रेसकै हुनुहुन्छ गगन थापाले असन्तुष्टि जनाउनु भएको छ। जनताले त तपाईँ सोसल मिडिया पनि हेर्नुहुन्छ होला, तपाईँ आम नागरिकको यो आवाज पनि सुन्नुहुन्छ होला, तपाईँ देखिरहनु भएको छ, बढी नै बढी आलोचना भइरहेछ। जो सम्पन्न छ उनीहरूलाई चाहिँ राहत, जो उपचार नपाएर हस्पिटलमा त्यो उपचार खर्च दिन नसकेर, बुझाउन नसकेर हस्पिटलबाट हाम फालेर मान्छेको ज्यान गइरहेछ, तर एकजना सम्पन्न व्यक्तिले पाइरहेछ,
होइन यसो नि, होइन होइन यसो होइन होइन यसो नि, यसो नि, होइन यसो नि, यो देशमा तपाईँको स्वास्थ्य उपचार प्रत्येक नेपाली नागरिकले पाउनुपर्छ, उसको अधिकारभित्र पर्छ।
तर समानता छैन र पाएका पनि छैनन्।
सरकार होइन त कुरा सुनिहाल्नुहोस् न, अनेक कुरा गर्नु होला। त्यसैले के हो भनेदेखि नेपाली जनताले उपचार पाउनु, नेपाली गरिब जनताले त्यहाँनिर उपचारबाट वञ्चित हुनु, यो चाहिँ अन्याय हुन्छ। त्यसैले सरकारको दायित्वभित्र पर्छ नेपाली जनतालाई उपचार दिने। यो कुरा तपाईँ मात्र होइन, म पनि मान्दछु कि नेपालमा एउटा यस्तो तपाईँको चाहिँ हस्पिटल या यस्तो एउटा चाहिँ स्वास्थ्यको चाहिँ व्यवस्थापन हामीले गर्न सकेका छैनौँ, जसले चाहिँ नेपाली जनताले यो बुझुन् कि मेरो यहाँ म गएँ भने मेरो औषधि उपचार हुन्छ भन्ने अवस्थाको सिर्जना हामीले गर्न सकेका छैनौँ, सरकारले गर्न सकेका छैन। जो दायित्व सरकारभित्र अहिले पनि छँदैछ।
गर्ने चाहिँ कहिले हामीले यो शासकहरूले गर्ने चाहिँ कहिले?
अब त मैले भनिहालेँ नि, मैले तपाईँलाई भने नि, जबसम्म राजनीतिक स्थिरता हुँदैन, अब भर्खर हामीले संविधान जारी गरेका छौँ, हाम्रो संविधानभित्र पनि यी कुराहरू लेखेका छन्, स्वास्थ्यका बारेमा मौलिक अधिकारभित्र हामीले पारेका छौँ। यो किन पार्यौँ भनेदेखि यसै कारणले पार्यौँ कि हामीले अहिलेसम्म यो काममा चाहिँ अगाडि बढ्न सकेनौँ भनेर।
भएका हस्पिटलहरू, सरकारी हस्पिटलहरूको अवस्था त्यस्तो छ।
त्यो तपाईँको त भनाइबाट म कहाँसम्म छु र?
अनि
अवस्था नराम्रो छ, त्यहाँ राम्रो काम भइरहेका छैन, त्यहाँ हामी जिम्मेवार छैनौँ, हामी पनि जिम्मेवार छैनौँ, त्यहाँका प्रशासन पनि जिम्मेवार छैन। यो कुराबाट असर पनि छैन मेरो।
तपाईँले सरकारको यो निर्णय, मैले भने कोइरालाजीलाई दिने यो निर्णय, सरकारको निर्णय तपाईँलाई कस्तो लागेको छ भन्ने मेरो सवाल हो।
त्यो त मलाई म तपाईँ एउटा कुरा मलाई सुनिहाल्नुहोस्, किनभने एउटा राजनीतिक व्यक्ति गिरिजाप्रसाद कोइरालाको छोरी पनि उहाँले आफू पनि राजनीतिक जीवन उहाँले चलाउनु भएको छ, उहाँ आज क्यान्सरबाट पीडित हुनुभएको छ, उहाँलाई केमो दिनुपर्छ भनेर भनेको छ, सरकारले सहयोगको रूपमा 50 लाख रुपियाँ हुन्छ, 50 लाख रुपियाँ मात्रै औषधि उपचार उहाँको हुँदैन।
ठिक या बेठिक अथवा कतिको न्यायोचित यो हाम्रो जस्तो? खैर, भूकम्प जाँदाखेरि 11वटा जिल्लाको 11वटा वडा म बनाउँछु भनेर जसले उद्घोष गर्नुभएको थियो उहाँलाई अहिले 50 लाखको खाँचो, 1 करोडको खाँचो पर्यो।
यो तपाईँ यसो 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 हो नि दाजु, यसो हो नि, उहाँ आफै बिरामी हुनुभयो, बिरामी भएको कारणले उहाँलाई औषधि उपचार गराउनु पर्यो, सरकारले औषधि उपचारमा चाहिँ सहयोग गरेको छ।
भूकम्प पीडितहरू पीडित छन्, खुल्ला आकाश मुनि बाँच्न बाध्य छन्। होइन, उहाँ जस्तो एकजना नेत्रीले आफै नै त्यो खर्चले स्वास्थ्य उपचार गरेको भए उहाँलाई सबैले महान ठान्थे।
यसका लागि
किनकि अहिले यो बेलामा
होइन महान र होइन, महान र अमहानको कुरा छैन यहाँ।
अहिले यही तपाईँ
सुन्न, स्वास्थ्य भनेको कुरा तपाईँको महान र अमहानबाट हुँदैन।
होइन, उहाँ 50 लाखमा उहाँ आफैले खर्च गर्ने क्षमता राख्नुहुन्न।
दाजु एउटा कुरा सुन्नुहोस्, मलाई थाहा छैन त्यो कुरा राख्नुहुन्छ कि राख्नु मलाई थाहा छैन, तर सरकारले तपाईँको चाहिँ टोकन चाहिनेको रूपमा 50 लाख रुपियाँ दिएको हो। तपाईँको कुनै पनि एउटा राजनीतिक व्यक्ति जसलाई चाहिँ गरेर यत्रो ठुलो रोग लागिसकेपछि सहयोगको लागि दिन्छ भने त्यसमा तपाईँको विमति धेरै जनाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
ढुङ्गानाज्यू, नेताहरूले पाइरहने, जनता मरिरहने कहिलेसम्म?
अब रह्यो सवाल के भने त्यो त हुँदैन, त्यो सम्भवै छैन, त्यो दाजु त्यो हुँदैन, त्यो सम्भव छैन।
त्यो कहिलेसम्म यो चाहिँ?
त्यो तपाईँको चाहिँ जनता मरिरहनु हुँदैन, जनताले उपचार पाउनु हुँदैन भने होइन, हामीले त्यो व्यवस्था गर्न सकेका छैनौँ भन्ने कुरामा तपाईँको कुराबाट म सहमत छु। त्यो व्यवस्था हामीले गर्नै पर्छ। त्यसैले अहिलेको संविधानमा शिक्षा र स्वास्थ्यलाई मौलिक अधिकारभित्र हामीले पारेका छौँ। यो तपाईँले देख्नुभयो आजसम्म नेपालको इतिहासमा संविधानभित्र मौलिक अधिकारभित्र तपाईँको चाहिने गएर संविधानमा स्वास्थ्य र शिक्षा पारिएको थिएन, तर छ।
म कार्यक्रमको अन्तिम चरणमा छु।
त्यसैले के हो भने तपाईँ
आशा गरौँ सरकारले राम्रो काम गरोस् जनताको लागि र यस्ता अलिकति जनताको भावना विपरीतका निर्णय चाहिँ नगरोस्, तपाईँहरूको प्रयास त्यही होस्।
होइन त्यो त जनताको विपरीत भावना गरेको भए नेपाली काङ्ग्रेसले लामो समयसम्म यो देशमा नेतृत्व गरेको थिएन परिवर्तनहरूको। नेपाली जनताको पक्षमै नेपाली काङ्ग्रेस जहिले पनि रह्यो र भोलि पनि रहन्छ र भोलिका दिनमा पनि नेपाली काङ्ग्रेसको चाहिने गरेर नेतृत्व जो हाम्रो अहिलेको नेतृत्व हुनुहुन्छ उहाँहरू चाहिने गरेर जनताको हितका लागि, जनताका चाहिने गरेर स्वास्थ्य, शिक्षा, रोजगारी र तपाईँको व्यवस्थापन र समृद्धि नेपालका लागि अब हाम्रो राजनीतिक तपाईँको चाहिने गरेर आन्दोलन सिद्धिएको छ। अब हामी यो संविधानलाई कार्यान्वयन गरेपछि हामी चाहिने गरेर त्यो दिशातर्फ अगाडि बढेको ठहर हुन्छ, तर समृद्ध नेपाल हुन सकेको छैन। अहिले पनि 45 लाख युवाहरू कतारमा छन्, खाडीमा छन्, तिनलाई कसरी फर्काउने र देशलाई कसरी समृद्ध बनाउने त्यही नै हाम्रो चिन्ताको विषय हो। अब नेपाली काङ्ग्रेसको दुश्मन भनेको गरिबी हो र भ्रष्टाचार हो, त्यसको विरुद्धमा हामी लड्छौँ।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब अलिकति संविधानका पनि कुराकानी गरौँ।
हजुर,
तोकिएको मितिमा स्थानीय तहको निर्वाचन हुन्छ,
हुन्छ, चैतमा हुन्छ, हुन्छ,
पक्का हो? त्यो वातावरण बन्दैछ भित्रभित्र।
बन्दैछ, त्यो बन्दैछ। किनभने तपाईँले हेर्नुभयो होला अहिले सदनमा पनि तपाईँको चाहिँ गएर निर्वाचन सम्बन्धी ऐनहरू आइरहेका छ, हामी त्यसकै छलफलमा बसिरहेका छौँ, छलफल गरिरहेका छौँ। छिटोभन्दा छिटो तपाईँको मतदाता नामावली भयो, दलको चाहिने गरेर दलहरूको चाहिने गरेर हरू भयो, यी सबै चाहिने गरेर हामी छिटोभन्दा छिटो दिन्छौँ र हुन्छ।
2074 माघ 7 गतेभित्र यो संविधान कार्यान्वयन हुँदैन र कोल्याप्स हुन्छ र मुलुकमा अर्को एउटा तानाशाह जन्मिन सक्छ भनेर पनि विश्लेषकहरू, राजनीतिक विश्लेषकहरू भन्न थालेका छन्। त्यो सम्भावना छ?
दाजुजी एउटा कुरा म भनिदिन्छु तपाईँलाई, यो देशमा कुनै तानाशाह जन्मन सक्दैन, यो संविधान कार्यान्वयन हुन्छ र देश तपाईँको चाहिँ कुनै पनि हालतमा अब फर्किएर कसैले यो सोचेको होला कि हामी फर्काएर देशलाई चाहिँ गएर गलत दिशातिर लैजान्छौँ भन्ने सोचेको छ भने त्यो दिवा स्वप्न हुन्छ।
हस् त, आफ्नो महत्त्वपूर्ण समय र विचारलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। नेपाली कङ्ग्रेसले यो मुलुकको परिवर्तन गर्दै आएको छ, व्यवस्थापन पनि परिवर्तन गर्दै आएको छ, तर सही नेतृत्व दिन सकेको छैन विशेष समयमा भनेर जुन किसिमको आरोप छ, यो समयमा अहिले हामी एउटा महत्त्वपूर्ण घडीमा उभिएका छौँ। कङ्ग्रेसले यो मुलुकलाई सही दिशा दिनको लागि सक्षमता देखाओस् र तपाईँको प्रयास पनि त्यही नै रहोस्।
होइन, हेर्नुहोस् दाहालजी, नेपाली काङ्ग्रेस नेपाली राजनीतिको मियो हो र यसले धेरै बाधा अवरोधहरू चाहिँ पार गरेर यहाँसम्म पुगेको छ र भोलिको दिनमा यो संविधान कानुन गराएर देशलाई मूल बाटो र समृद्ध नेपाल बनाउनका लागि हामी अगाडि बढ्छौँ र त्यसमा ढुक्क भएर बसेको हुन्छ।
आज हामीले कुराकानी गरौँ नेपालको संविधान संशोधन अनि त्यस पछाडि मधेसी मोर्चाको सवाल, त्यसपछि संविधान संशोधनमा उठेका केही मुद्दाहरू अनि नेपाली कङ्ग्रेसको समग्र भूमिका, कङ्ग्रेसभित्रको गुटगत राजनीति अनि त्यस पछाडि नेपाल सरकारको जसको अहिले पुष्पकमल दाहालले नेतृत्व गर्नुभएको छ उहाँको काम कारबाही र उहाँका निर्णयका सवालमा आज हामीले कुराकानी गऱ्यौँ। कुराकानीमा सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता आनन्द प्रसाद ढुङ्गाना। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को व्यक्ति र विचारका साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।